हेलो नमस्कार छ सबैजनालाई नमस्कार छ मेरो यो च्यानलमा। मैले यो च्यानल आजभन्दा 9-10 महिना पहिला चलाएको थिएँ, त्यही भएर त्यति बेला मेरो च्यानल खासै मैले कन्टिन्यू दिइनँ यो च्यानललाई। मेरो गाडी एक्सिडेन्ट भएर पनि मैले खासै यो च्यानल चलाउन पाइनँ होइन। त्यही भएर मैले यही च्यानललाई अहिले फेरि निरन्तर गरेर यही च्यानल चलाउने बाचा गरेको छु। तपाईँ सबैजनाले यो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला है साथीभाइहरू। मेरो अहिले बिहानको ठ्याक्क 8 बजेको छ। आज कटहरीको मौसम आज एकदम क्लियर छ होइन। म उठिसकेको छु भर्खरै। म आज यहाँबाट विराटनगर जाँदैछु। विराटनगरसम्मको दृश्य म तपाईँलाई सबै यही भिडियो मार्फत देखाउँदै जाँदैछु। म माथि आउन त माथि ओखलढुङ्गाबाट आएको। ओखलढुङ्गाबाट आएर हिजो बेलुका आधी गाडी लोड भयो, त्यहाँपछि पानी आयो लोड हुन। ल है साथीहरू, म विराटनगर जान लाग्यो। मेरो काममा यस्तो कार्टुन लोड हुँदैछ होइन, यहाँबाट लोड हुँदैछ कार्टुन होइन। ल है साथीहरू, म अब यो कटहरीबाट हिँडेको है साथीहरू। म के टेम्पो ढकल्दैछ क्या भाइले, तेल बचाएको क्या महँगो भयो भनेर। कटहरीको मेन चोक साथीहरू यही है। कटहरीकै टेम्पो स्याम्पोहरू यहाँ लाग्छ। हामी यता विराटनगरबाट भिमानतिरबाट आउनु पऱ्यो भने खास यो चोकमा आउँछौँ होइन। कटहरीको बस पार्क यतैबाट जान्छ होइन। कटहरीको यता विमान यता जान्छ। यो कटहरीको मेन चोक यो भयो होइन। कटहरी पुल यो भयो। त्यतातिर गयो भने विमान उता सिन्धुलीतिर जान्छ। हामी यता सिधै आउँछौँ विराटनगर जानको लागि। यहाँबाट धरान विराटनगर जानको लागि सिधै बाटो आएर यो चोकबाट यो चोक आयो। यो चोकबाट तपाईँ दाहिने लाग्नुभयो भने उता मिर्चैयातिर जानुहुन्छ। हामी यता देउरा लाएर अब सिधै पूर्व लाग्छौँ। अब यहाँबाट सिधै पूर्व म धरान चतारा हुँदै कान्छी चोक निक्लेर विराटनगर इटहरीतिर है त साथीहरू। बाटो राम्रो छ यताको, अहिले धेरै राम्रो छ यो बाटो अहिले। पहिला पहिला बिचबिचमा एउटा पुलहरू कुनै कुनै पुलहरू बनेको थिएन, अहिले टोटल्ली पुल बनेको भएर अहिले बाटो एकदम राम्रो छ। म 2.5 2.75 घन्टामा म इटहरी नै पुग्छु अहिले यो बाटो। है साथीहरू, अब यताको मौसम एकदम क्लियर छ आज होइन। हिजो बेलुका चाहिँ पानी आएर हाम्रो गाडी लोडै भएन, अनि भर्खर म लोड गरेर अब इटहरीतिर हिँड्दैछु। आज बेलुका मेरो बास इटहरी हुन्छ होइन। भोलि आइतबार छ, भोलि यदि लोड भयो भने पोखरा हुन्छ बेलुका, नभए भोलिको लागि भोलि नै थाहा हुन्छ होइन। तर अब यो हरियाली मौसम चाहिँ आँपको बुट्टाहरूमा अब यो के भन्छ यसलाई, फुल खेल्न लागिसकेको छ अब आँपहरूको। आँप पनि फल्ने बेला बेला हुन लाग्यो। तर मौसम एकदम क्लियर छ, एकदम सफा छ मौसम आज। ए बा, रोडमै हिँड्नुपर्छ त यार।
70 कहिले लगाउँदिनँ गाडीलाई। 60-65मा कुद्यो भने म ठ्याक्क तपाईँको 2.75 घन्टा 3 घन्टामा म इटहरी कान्छी चोकै नागिसकेको हुन्छु। यदि कोही नयाँ साथी यो कटहरीबाट यदि तपाईँ इटहरीतिर आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो खास हुनसक्छ होइन। मैले तपाईँलाई यो सब बाटोको बारेमा कान्छी चोकसम्म कहाँ कहाँ कता कताबाट कसरी जान्छ भनेर म सब तपाईँहरूलाई त्यो पुरै फुल भिडियोमा हालेको छु। तपाईँहरूले यदि नयाँ साथीभाइले हेर्नुभयो भने तपाईँहरूले भिडियो खास बन्न सक्छ है। बाटोमा यसरी गोरु गाई त छोड्न हुन्थेन, बाटोमै छोडिदिनु हुन्छ। हुँदै यतातिर सब फेरि खेत रोप्ने मेसो रहेछ, त्यही भएर खेत रोप्ने भएको भएर सबले बाटोमै राख्न छोडिदिनु भएको रहेछ क्या गाडीहरू, के अरे गाईहरू। दिक्तेल जान लागेको बस यो, विराटनगरबाट आएको बस हो। यतातिरबाट सब तपाईँको यो धरानबाट आउने गाडीहरू, इटहरीबाट आउने, विराटनगरबाट आउने गाडीहरू टोटल्ली अहिले यही बाटो हिँड्नु हुँदो रहेछ क्या। उता काठमाडौँ जानेहरू टोटल्ली यही बाटो हिँड्नुहुन्छ क्या अहिले। त्यही भएर पहिलाभन्दा अलिक जाम छ यो, जाम हुन्छ यो बाटो भन्नाले बिजी हुन्छ यो बाटो, जाम त हुँदैन तर बिजी हुन्छ क्या यो बाटो पहिलाभन्दा। नत्र पहिला त तपाईँको यो पुलहरू यिनीहरू नबन्ने बेलासम्म त यो बाटो सुनसानै हुन्थ्यो। अहिले त जस धेरै गाडीहरू हिँड्छ यो बाटो अहिले। राति पनि ट्रकहरू पुरै आइरहेको हुन्छ है यो बाटो अहिले। ए न यताको घरहरू यस्तो हुन्छ क्या यताको घर। तर यो घरहरूको यताको घरहरूको तलमा भन्दा माथिमा मान्छे बस्नुको विशेषता के हो भन्ने कुरो मलाई पनि थाहा छैन क्या अहिलेसम्म यो बाटोमा। हेर्नुहोस् त यता सब खेत रोप्ने बेला भइसकेको रहेछ क्या, यता सब खेत रोप्ने बेला भएको रहेछ। त्यही भएर सब यी गोरुहरू हेर्नु त सब बाटो बाटोमै छोडिदिनु भएको छ।
कहाँ रहेछ? हेर्नु साथीहरू, जनताहरू घाँस दाउरा लिन हिँड्नुभयो होला होइन। नागबेली टोल रे साथीहरू, यो नागबेली टोल, नागबेली टोल। आज गाडीमा नि माल धेरै हालेको क्या हो। कार्टुन पनि यार लोडै छ त, गाडी तान्दैन त। ल है साथीहरू, यो ओह्रालोमा यो चुहाडी आउने बेलाको जुन ओह्रालो छ नि, यो एकदम एक्सिडेन्ट हुने बढी मात्रामा यही ओह्रालोमा हो होइन। तर यो ओह्रालो तपाईँहरूले हेर्न सक्नुहुन्छ, तर यो तपाईँहरूले हेर्दा खासै त्यति ओह्रालो देखिँदैन क्या हेर्दाखेरि। एकदम बढी मात्रामा एक्सिडेन्ट हुने एरिया यही हो यहाँ। तल म तपाईँलाई अझ अलिक तल देखाउँछु होइन, हेर्दै जानु होला। तपाईँको म पुरो फुल ओह्रालो देखाउँछु। लगभग यो ओह्रालो त्यही तपाईँको 3 किलोमिटर कति छ होला। तर यस्तो ओह्रालो पनि तपाईँको नपत्याउने ओह्रालो छ होइन। बढी मात्रामा तपाईँको एक्सिडेन्ट हुने एरिया भनेको यही हो क्या। तपाईँको हेर्दा यस्तो ओह्रालो देखिँदैन। अनि नयाँ नयाँ साथीभाइहरू आउनुहुन्छ, नयाँ नयाँ साथीभाइहरू आउने बेला हेर्नु न, यसलाई त खासै ओह्रालो भनिँदैन नि त। अरू ठाउँको पहाड हेरेर त खासै हामीले तपाईँले यसलाई ओह्रालो भन्नु मिल्दैन, यसलाई ओह्रालो भन्न सकिँदैन। हेर्नुहोस्, लेखा पनि छ हेर्नुहोस् यहाँ है, ओह्रालो सडक दुर्घटना आफ्नो भनेर। तर बढी मात्रामा यहीँ हो फेरि तपाईँको यही एरियामा हो, तर अलिक तलपट्टि हो। साथीहरू माथिबाट आउनुहुन्छ होला, ओह्रालो छैन जस्तै गरेर आउनुहुन्छ होला, तल आएपछि ब्रेक तात्छ होला, अनि ब्रेक तातेपछि नलागेर जाने होला क्या तल। तर फेरि मैले तपाईँको खोटाङबाट आउँदा खैर पनि हामीले यो ओह्रालो 12.5 टन 700 साढे झारेको छु मैले ओह्रालोमा होइन। अब अहिले मेरो गाडीमा 4-5 टन छ, तर अहिले त यसलाई ओह्रालोमा के टन भन्नु र होइन। म्याक्सिमम् तपाईँको यही टर्निङबाट हो, हेर्नु त, यही टर्निङबाट यहाँ एक्सिडेन्ट हुन्छ। तर अहिले चाहिँ खासै छैन। अनि यो पुरै ढुङ्गाहरू ओटोहरू हेर्नु त, यहाँले धारो पनि राखिदिएको छ, सब ट्रकहरू सबै यहाँ आएर ब्रेक चलाउनुहुन्छ अहिले। अन्त म्याक्सिमम् तपाईँ एक्सिडेन्ट हुनु भनेको यो एरियामा हो। माथिबाट यतिमा एक्सिडेन्ट हुन्छ क्या बढी। ओह्रालो भनेको अब यहीँबाट माथिबाटै सुरु भएको हो, तर खासै हेर्नु न, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, त्यति ओह्रालो देख्दैन क्या हेर्दाखेरि, त्यति ओह्रालो देखिँदैन। म तपाईँलाई फुल ओह्रालोको भिडियो बनाउँदैछु है साथीभाइहरू।
झरिसक्यो तल ओह्रालो, 4 मिनट झरिसकेको छ म ओह्रालो। अनि अर्को एरिया यो हो साथी, माथिबाट ब्रेक तात्दै आउँदै हुनुहुँदो रहेछ, यहाँबाट जाँदो रहेछ क्या धेरै सिधै। तपाईँको अहिले धेरै भइसक्यो होला यहाँ गाडी नदेखेको, हुन त मै 9-10 महिनापछि बल्ल गाडी चलाउँदैछु होइन, तर यहाँ पनि म्याक्सिमम् जान्छ कि गाडी। हेर्नु साथी, अब ओह्रालो भनेको यो है, माथिको भन्दा अब ओह्रालो सुरु भनेको यो हो। हेर्नुहोस्, यो छ ओह्रालो। तर आजमा हाम्रो 6-7 टन भनेको 8-9 टनै हालिसक्यो त। अब मेरो नि आज लोडै रहेछ गाडी, नत्र म यो 5 मिनटमा म झरिसक्नु पर्ने। आज 1 मिनट बढी लाग्यो साथीहरू मलाई, लाग्दैछ हौ अझै पनि। अर्को कुरा के छ भने साथी, यहाँ तपाईँको जब यो ओह्रालो कटिसकेर सक्न लाग्नुहुन्छ नि तपाईँ, त्यो बेलामा झन् यहाँ नागबेली घुम्ती छ क्या हेर्नु है। तपाईँ यो ओह्रालो लागिसक्नु भयो, कटिसक्न लाग्नुभयो, नत्र म 4.5-5 मिनटमा म जहिले झरे हुन्छु यो ओह्रालो होइन। आज अलिकति लोड रहेछ मेरो गाडी। यो हेर्नु नि, यस्तो नागबेली घुम्ती माथिबाट हेर्नु है। म आज 1 घन्टा के अरे 1 मिनट 25 सेकेन्ड बढी लागेको साथीहरू, म यो ओह्रालो झरिसकेँ अब। यति हो, तर यस्तो नपताउने ओह्रालो छ यो है। तर अहिले त म्याक्सिमम् गुरुहरूले पनि अब बुझिसक्नु भयो ओह्रालो होइन, नत्र नयाँ नयाँ यो बाटो चल्दा यति गाडी एक्सिडेन्ट भयो तपाईँको, पुरै छोडिदिनु यो बाटो, कति एक्सिडेन्ट भयो भयो क्या। अब त यति रमाइलो छ भने ल है साथीहरू, यसलाई भन्छ चुहाडे। अब चुहाडे कटेपछि बल्ल गाईघाट बजार आउँछ होइन। चुहाडेमा यस्तो छ। यहाँ नि खाना खाने ठाउँ छ जस्तो छ हौ। ए अहिले साइडमा लाएर बेचन रे।
सेम सेमै छ क्या ल। तर पोखराको टु वे हो अनि यो वान वे हो, तर बाटो चाहिँ त्यस्तै त्यस्तै छ क्या। अब यहाँबाट नजिक नजिकै छ है गाईघाट होइन। ल है साथीहरू, गाईघाट बजार सुरु भयो है, गाईघाट बजार सुरु भयो होइन। यता माथिबाट पनि खोटाङतिर तपाईँहरू आउँछ यो बाटो, तर म यो बाटो हिँडेको छैन होइन। गाईघाट बजार चाहिँ सुरु भयो है। यो सुरु भएको छ। यो गाईघाट चोक यही हो होइन। यहाँबाट यताबाट आउनुभयो भने तपाईँहरू गाईघाट उता लान निक्लिनुहुन्छ, यतातिर जानुभयो भने तपाईँहरू खोटाङतिर जानुहुन्छ क्या। हामी सिधै लाग्यो फेरि हामी। ए साइड ए भाइ साइड। गाईघाट बजार यतिको रमाइलो छ होइन। गाईघाट पनि अहिले त पुरै यो रिक्साहरू धेरै भयो क्या, पहिला यस्तो थिएन नि त यतातिर नि। त पहिला यस्तो कहाँ थियो त होइन। हेर्नु न, नै धुनमा हिँड्दा चाहिँ त बाइक हेर्नु न बाइक। अब तपाईँहरूलाई यो पछिको चोक म बेलटार देखाउँछु। बेलटार हुँदै धरान चतारा। रोकाइ दाइ रोकाइ यार। हर्नै बजाउन पाउँदैन यार। तिम्रो माया तपाईँको बगारै बगार छ होइन। हेर्नु है साथी, धरान 70 किलोमिटर, बेलटार 20 किलोमिटर, मैलुङ 176, काँकरभिट्टा 183 किलोमिटर छ है यहाँबाट। साथीहरू अब हामी सिधै म बेलटार देखाउँछु है तपाईँहरूलाई। यहाँबाट यता टर्निङ हानेर यता आउने, यहाँबाट म सिधै आएर यता यो चोकबाट ठ्याक्क तपाईँको दाहिने लाग्ने।
साथी, अब यो चोकबाट तपाईँहरू देउरे लाग्नुभयो भने सिधै धरान जानुहुन्छ, दाहिने लाग्नुभयो भने चदरा जानुहुन्छ, सिधै जानुभयो भने पकली जानुहुन्छ है। सिधै जानुभयो भने यो पकली हुँदै हामी इटहरी चोकतिर त सिधै लाग्यो है त, सिधै है। लाग्नुभयो भने साथी लगभग 4 किलोमिटर 5 किलोमिटर त पुरै जङ्गल छ है, यो पुरै जङ्गल छ। सिधै पकली आसी मात्रै, पकली आसी मात्रै बल्ल यसो सावधान नत्र पुरै जङ्गल छ। है साथीहरू, अब फेरि यो चोक आयो होइन, यो चोकबाट फेरि हामी यो चोक आयो, यो नडा भन्ने चोकबाट फेरि हामी दाहिने लाग्छौँ है, ए देउरे, सरी देउरे लाग्छौँ है हामी। दाहिने गयो भने तल यता कोशी ब्यारेकतिर जान्छ, हामी देउरे लागेर फेरि हामी अब इटहरी कान्छी चोक आउँछ है, कान्छी चोक आउँछ, यहाँबाट सिधै कान्छी चोकबाट बल्ल इटहरी। यहाँबाट 13 किलोमिटर छ है साथीहरू कान्छी चोक। ल है साथीहरू, कान्छी चोक निक्लिने बाटो यस्तो छ, सिसो भन्ने ठाउँमा आयो। तर यतातिरको बाटो हेर्नु न, कुनै ठाउँमा खोट लाउने ठाउँै छैन। यसो धरान चदराको पुल कट्दा बित्तिकै हल्का हल्का बिग्रेछ बाटो होइन, नत्र अरू बाटो भनेको पुरै यस्तै छ कि, तर कुनै खोट लाउने ठाउँै छैन। हेर्नु त, म 11:30 बजे हिँडेको मान्छे 1:45 हुन लागिसक्यो। म अब कान्छी चोक पुग्नै लागेँ भनेपछि कति लाग्यो मलाई? 2 घन्टा, 2.5 घन्टा, लगभग 2.75 घन्टामा म सरासर आउँछु कि जहिले पनि। तर अझ आज हल्का अलिक लोड बढी भएको भएर म आज हल्का टाइम लाग्यो। ल है साथीहरू, कान्छी चोक आइसक्यो है। कान्छी चोक यही हो। हेर्नुहोस् है, हामी यो बाटो आयो भने यो भयो हेटौँडातिरबाट आउने बाटो यही हो, यहाँ आएर जोडिन्छ। यताबाट अब इटहरी लाग्यो है। इटहरी जाने बाटो है साथीहरू। साथी इटहरीको भाटभटेनी यही हो है साथीहरू। फाइनली म इटहरी बस पार्क, इटहरी बस चोक आइपुगेँ है। ल है साथीहरू, आज बिहान यो इटहरीको मौसम यति राम्रो छ। म हिजो कटहरीबाट हिँडेर आज इटहरी आएँ होइन, हिजो बेलुकै आएको म। बिहान अहिले म उठेर यसो नुहाइधुवाइ गरेर ठ्याक्कै हेरेको मैले त होइन, यस्तो छ। आज यता एकदम मौसम क्लियर छ, चिसो चिसो होइन, राम्रो छ मौसम आज है। मेरो गाडी यहाँ छ। आज सायद मेरो लोड आज पोखराको हुन्छ कि, आज बेलुका पोखरा लोड भयो भने म भोलि पोखरा जाँदैछु होइन। ल है साथीहरू, म यहाँ आज अब पोखराको लोड हुन्छ अरे मेरो। तल मलाई फोन आयो तल विराटनगरबाट। म अब यहाँबाट हिँडेँ है त, विराटनगर अब माल उठाउन जान्छु। आज मेरो राति लोड भयो भने भोलि मेरो पोखरा हुन्छ है त साथीभाइहरू है। ल है साथीभाइ, आज मेरो पोखरा लोड हुन्छ भनेर म हिँडिसकेँ। म यहाँ निक्लिन लाग्यो है त अब। यता इटहरी गयो, अब म यतै विराटनगर लागेँ है त।
पनि फेरि तपाईँ त यिनीहरू चोकमै निक्लिनुहुन्छ है तपाईँ यहाँबाट। आज यता विराटनगरतिरको मौसम क्लियर छ है साथीहरू। अब म विराटनगर पुग्न पुग्न लागिसकेँ है। म हिजो बेलुका आएर इटहरी बसेँ होइन। आज मेरो पोखराको लोड हुन्छ भनेर म इटहरीबाट विराटनगर जाँदैछु। यता हेर्नु, यो फ्याक्ट्रीहरू सब फ्याक्ट्री एरिया यतै छ क्या। हामी फेरि यहाँ माल उठाउन आउनुपर्छ होइन, तर हामी यता माल उठाउन डुलेको डुले गर्नुपर्छ क्या। यो फ्याक्ट्रीहरू कति छ क्या यहाँ फ्याक्ट्रीहरू। सबै फ्याक्ट्रीहरू यतै छ। फ्याक्ट्रीको यता एरिया यता भरानी होला होइन, तर त्यही भएर त धेरै खाली उसै छ क्या। यता गर्मी गर्मी नै हुन्छ। अन्त हेर्दै गर्मी भइसकेको छ यतातिर। तर इटहरीतिर त बिहान शीतलो थियो होइन, अन्त यता गर्मी गर्मी सुरु भइसक्यो रहेछ। बाँसबारी यहाँ है साथीहरू, बाँसबारी छाला जुत्ता कारखाना भनेको यताभित्र हो, अहिले बन्द भइसकेको छ। ए, विराटनगरमा कुरकुरे बन्ने यहाँ हो है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ, यी कुरकुरेको गाडी गाडी छ यहाँ माथि। कुरकुरे यो फ्याक्ट्रीमा बन्छ कि साथीहरू, गाडी पनि हाल्छ कुरकुरे। हेर्नु है साथी, अब विराटनगरको पार्किङ आउनु लागे। विराटनगरको ट्रान्सपोर्टहरू र पार्किङ यहाँ छ है विराटनगरमा। तपाईँले देख्न सक्नुहुन्छ। यो भित्र विराटनगर पार्किङको गाडीहरू यहाँभित्र छ है। अब हेर्नुहोस् होइन, अब तपाईँले देख्न सक्नुहुन्छ, यही हो विराटनगर गेट। हेर्नुहोस्, विराटनगर गेट यही हो। अब यहाँबाट भित्र लागेपछि बल्ल विराटनगर सुरु भयो है। म अहिले विराटनगरै पुग्दिनँ होइन, विराटनगर बस पार्कतिर पुग्दिनँ, म यता भित्र छिर्छु साथीहरू होइन। म तपाईँहरूलाई अहिले बाँकी भाग पनि देखाउँदैछु है साथीहरू। मेरो गाडी यहीँ छ, म भर्खरै होइन यी नुहाइधुवाइ गरेर आएको। मेरो गाडी यहाँ छ है होइन। अब आज सायद मेरो पोखरा लोड हुन्छ होला, आज पोखरा लोड हुन्छ के हुन्छ, अब नभए आराम छ, शीतलो छ, बसिन्छ।